एल बाई टू नै हुन्छ। अब यहाँबाट हाम्रो number of hinge form, number of hinge कतिवटा? तिनवटा हिन्ज फर्म हुन्छ है, जहाँ चाहिँ हाम्रो डिएस प्लस वान भन्ने हाम्रो फर्मुला छ। डिएस भनेको डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेन्सी भन्छौँ, जुन हाम्रो टू आउँछ। टू प्लस वान गरेर यहाँबाट हाम्रो के आउँछ? थ्री चाहिँ नम्बर अफ हिन्ज फर्म। एउटा हिन्ज यहाँ फर्म हुन्छ, अर्को हिन्ज यहाँ फर्म हुन्छ, अर्को हिन्ज चाहिँ यहाँ, तिन ठाउँमा हिन्ज फर्म हुन्छ है। अब हामी हेर्छौँ भने चाहिँ तिन भयो। अब हाम्रो यहाँबाट हामीले चाहिँ भ्यालु अफ डब्लु, डब्लुको भ्यालु निकाल्नुपर्ने हुन्छ। त्यो भनेको work done external is equal to work done internal गर्छौँ। हाम्रो एक्सटर्नल वर्क डन भनेको लागेको वर्क, जुन हाम्रो लागेको लोड छ, त्यो लोडले गर्दाखेरि आउने वर्क डन हो। डब्लु इन्टु डिस्प्लेसमेन्ट भनेको डेल्टा हुन्छ। डब्लु इन्टु डेल्टा भनेको हाम्रो के हुन्छ? Internal, sorry, external work done हुन्छ। र हाम्रो इन्टरनल वर्क डन भनेको चाहिँ प्लास्टिक हिन्ज भनेको यति हाम्रो यहाँ पनि प्लास्टिक हिन्ज हुन्छ भने क्लकवाइजमा एउटा एमपी, एन्टी क्लकवाइजमा अर्को मोमेन्ट, दुईवटा मोमेन्ट आउँछ क्लकवाइज र एन्टी क्लकवाइजमा। यो दुईवटा भयो। यहाँ एउटा मोमेन्ट आउँछ तिनवटा, यहाँ अर्को मोमेन्ट आउँछ चारवटा। Four MP into theta by delta भनेको हाम्रो फर्मुला हो। यहाँबाट हजुरले बुझिसक्नु भएको छ। अब हाम्रो थिटाको भ्यालु कसरी निकाल्ने भन्दाखेरि थिटा भनेको यो हो। यो स्मलर ट्रेङ्गलमा, यो हजुरले स्मलर यसलाई ट्रेङ्गल मान्नुहुन्छ भने थिटा भनेको के हो? पर्पेन्डिकुलर बाई बेस हो। पर्पेन्डिकुलर भनेको डेल्टा हो। पर्पेन्डिकुलर भनेको डेल्टा हो हाम्रो। डेल्टा डिभाइड बाई बेस भनेको एल बाई टू हो। थिटा भनेको delta by L by two भयो। ठिक छ। अब त्यही भ्यालु र त्यही थिटाको भ्यालु हजुरले यहाँ delta by two, delta divide by L by two हाल्नुहुन्छ भने थिटाको ठाउँमा डेल्टा डेल्टा काटिन्छ, अनि एल बाई टू, टूमा त माथि टू भयो, टू टू ज फोर, फोर एमपी बाई एल हुने भयो है। सरी, फोर टू ज eight, eight MP by L हुने भयो है। कुरो बुझ्नुभएको छ? अब डेल्टा डेल्टा त काटिहाल्छ, भनेपछि फोर एमपी बाई एल गरेर हाम्रो यहाँबाट चाहिँ के आउँछ? हिसाब आउँछ। कुरो बुझ्नुभयो कि भएन? एकचोटि हजुरले पनि सल्भ गरेर हेर्नु होला, हजुरले बुझिहाल्नुहुन्छ है। अब यस्तो हुन्छ क्या, फोर एमपी थिटा हुन्छ यहाँ भनेको जेनरली भनेको। अब यो यता आउँदा के हुन्छ हेर्नु त, हाम्रो फर्मुला डिभाइड भएछ, फोर एमपी थिटा हुन्छ। अब W is equal to four MP theta by delta हुन्छ। डब्लु भनेको फोर एमपी, थिटा भनेको delta divide by L by two divide by delta हुन्छ। डेल्टा डेल्टा काटिन्छ। डब्लु इक्वल टु उता यता रेसिप्रोकल हुन्छ, एट एमपी बाई एल। यसरी हाम्रो चाहिँ डब्लुको आयो। डब्लु भनेको एट एमपी बाई एल। बुझ्नुभयो?